हेलो, नमस्ते सबैजनालाई। सबैजना आराम हुनुहुन्छ होला। यहाँहरूलाई फेरि पनि मेरो नयाँ भिडियोमा अनि मेरो युट्युब च्यानलमा फेरि पनि स्वागत गर्दछु। आज चाहिँ अब टपिक भनेको चाहिँ डिभी लोटरी 2025 को रिजल्ट चाहिँ मोबाइलबाट कसरी हेर्न सकिन्छ सजिलै भनेर म हजुरलाई देखाउनेछु। मोबाइलबाट, तपाईँ ल्यापटपबाट होइन, डेस्कटपबाट सबै यो प्रोसेस सेम छ। तपाईँ जेबाट हेर्दै हुनुहुन्छ तपाईँले फलो गर्न सक्नुहुन्छ। भिडियोलाई अन्तिमसम्म हेरिदिनु होला। मन पऱ्यो भने लाइक, कमेन्ट, सेयर पनि गरिदिनु होला है। अरू धेरै साथीले पनि हेर्न सक्नुहुन्छ। अब म तपाईँलाई सिधै मेरो मोबाइलको स्क्रिनमा लानेछु। हामी चाहिँ सुरुमा चाहिँ www.dvprogram.state.gov type गरेर हामी अगाडि बढ्नेछौँ। म तपाईँलाई त्यहाँ सिकाउनेछु कसरी रिजल्ट हेर्न सकिन्छ अनि फेरि तपाईँको कन्फर्मेसन नम्बर पनि हराएको छ भने त्यहाँ चाहिँ हामीले कसरी चाहिँ खोज्न सकिन्छ त नि भनेर चाहिँ म हजुरलाई देखाउनेछु। सबैहरू यहाँ हेर्दै गर्नुहोस् है त। सुरुमा चाहिँ हामीले गुगल पनि सर्च गर्न सकिन्छ। गुगलमा गएर तपाईँ डिभी लोटरी मैले यहाँ पहिले टाइप गरिसकेको छु। DV lottery 2025 result भनेर गर्न सक्नुहुन्छ। नभए तपाईँ डाइरेक्ट चाहिँ माथि डेस्कटपमा यहाँ DVprogram.state.gov electronic diversity visa भनेर तपाईँले माथि देख्न सक्नुहुन्छ। यो भनेको चाहिँ अमेरिकाको यो डिभी प्रोग्राम सम्बन्धीको चाहिँ अफिसियल्ली वेबसाइट हो। तपाईँ त्यहाँ गएर चाहिँ हाम्रो रिजल्टहरू चेक गर्न सकिन्छ। म अब त्यसमा यसलाई क्लिक गर्नेछु। अनि यहाँ हामी गइसकेपछि हामी अहिले US Department of State, यो युएस डिपार्टमेन्ट अफ स्टेटको चाहिँ हामी अफिसियल्ली वेबसाइटमा पुगिसकेका छौँ। तपाईँ साइडमा त्यहाँ इलेक्ट्रोनिक डाइभर्सिटी सिस्टम भनेर देखाइरहेको छ। तपाईँको चाहिँ यहाँ चाहिँ electronic diversity visa thank you भनेर आयो होइन। अब तपाईँको यहाँ चाहिँ "Click the link below to check DV 2025 and 24 entrant status" भनेर चाहिँ यसले यहाँ लेखेको छ होइन। हामी यहाँ चाहिँ अब यहाँ कहाँ बढ्छौँ भन्दा यहाँ चेक स्ट्याटस लेखेको छ होइन। हामी चेक स्ट्याटसमा जानेछौँ। यहाँ चेक स्ट्याटसमा गएपछि हामी अर्को पेजमा पुग्छौँ। यहाँ welcome लेखेको छ, the US Department Electronic Diversity Visa भनेर दिएको छ होइन। अब हामी यहाँ बसी अब यहाँ तल कन्टिन्यू गर्ने ठाउँ छ। त्योभन्दा माथि लेखेको छ, "Please be sure to have confirmation number, last family name and date of"। यहाँ लेखेको छ कि यसले अब तपाईँको कन्फर्मेसन नम्बर, अब तपाईँको नाम, इमेल एड्रेसहरू होइन, डेट अफ बर्थहरू सबै चाहिँ रेडी गर भनेको छ होइन। अब हामी यहाँ बसी चाहिँ कन्टिन्यू गर्ने है त। यहाँ कन्टिन्यू गरिसकेपछि हाम्रो यो आउँछ, इन्ट्रान्ट इन्फर्मेसन भन्ने आउँछ। यहाँ तपाईँको कन्फर्मेसन नम्बर, एक नम्बरमा कन्फर्मेसन नम्बर मागिरहेको छ, दुई नम्बर लास्ट नेम, तिन नम्बरमा इयर अफ बर्थ होइन। अनि यहाँ चाहिँ हामीले यो के अरे यहाँ जे छ यसलाई यहाँ तल चाहिँ त्यही टाइप गर्ने हो होइन। अब यसमा चाहिँ हामी 15 डिजिटको चाहिँ तपाईँले यो कन्फर्मेसन लेटर, कन्फर्मेसन नम्बर चाहिँ यहाँ डायल गर्नुपर्छ, यहाँ के टाइप गर्नुपर्छ। सेकेन्डमा तपाईँको लास्ट नेम, जस्तो अब छेत्री हो, शर्मा हो, पौडेल हो होइन, के हो त फ्यामिली नेम चाहिँ टाइप गर्नु होला त्यहाँ। यहाँ चाहिँ इयर अफ बर्थ, यहाँ चाहिँ तपाईँको जन्ममितिको जन्म साल मात्र टाइप गर्नु होला। तपाईँको यो महिना गते चाहिँ चाहिँदैन। यहाँ माथि यहाँ चाहिँ तपाईँको भेरिफिकेसनको लागि यो केही अर्डर दिएको छ। तपाईँले त्यो माथि दिएछ, त्यसलाई चाहिँ तपाईँले तलपट्टि चाहिँ कपी लेख्ने हो, सेम टु सेम लेख्ने हो। तपाईँले यदि बुझ्नु भएन भने पनि यहाँ साइडमा तपाईँको एउटा सिग्नल दिएको छ, त्यो माथि क्लिक गर्नु भने अहिले तपाईँको यो फरक फरक आयो नि होइन। यहाँ तपाईँले अप्ठ्यारो खालको आयो भने तपाईँले यसलाई तपाईँले इजी नलाग्ने बेलासम्म तपाईँको यो सजिलो छ नि त, PPVD3 भन्ने हो। यस्तै तपाईँले गर्न सक्नुहुन्छ। यहाँ तपाईँ सुनेर पनि गर्न सक्नुहुन्छ, तल माइकको चिन्ह छ। त्यति गरिसकेपछि तपाईँले यहाँ सब्मिट गरिसकेपछि तपाईँको अब यहाँ सब्मिट गरिसकेपछि तपाईँको रिजल्ट देखाउँछ। तपाईँ अब
डी पऱ्यो भने हजुरहरूलाई यस्तो देखाउँछ, "You have been randomly selected for further processing" भनेर देखाउँछ। यहाँ तपाईँको केस नम्बरहरू यता सबै यहाँ तल दिएको हुन्छ। तपाईँलाई परेन भने चाहिँ तपाईँको यस्तो दिएको हुन्छ। फेरि "Based on information not entry has not been selected" भनेर दिएको हुन्छ। यसरी देख्न सक्नुहुन्छ।
अब तपाईँको कतिले सोधिरहनु भएको हुन्छ कि मेरो डिभी भर्ने बेलाको कन्फर्मेसन नम्बर हरायो, मैले के गर्ने भनिरहनु भएको हुन्छ। त्यसको लागि के गर्नु होला भन्दा चाहिँ यहाँबाट तपाईँ यो फर्गट कन्फर्मेसन नम्बर गर्नु होला। यहाँ गरिसकेपछि तपाईँ हामी अर्को लेटरमा गइन्छ हो। यहाँ गएपछि भेरिफाई गर्नु पऱ्यो। एमा यहाँ तपाईँको इयर चुज गर्नु पऱ्यो, 2024। नेम, तपाईँले यो नामहरू चाहिँ तपाईँले जुन डिभीको एप्लिकेसन भर्ने बेला जुन इन्फर्मेसन हाल्नुभएको थियो, राख्नुभएको थियो, सेम टु सेम त्यही राख्नुपर्छ। किन भन्दाखेरि तपाईँ भेरिफिकेसन गर्ने बेला चाहिँ, भेरिफाई गर्ने बेला तपाईँको पुरानो इन्फर्मेसनसँग अहिले हामीले राखेको इन्फर्मेसन चाहिँ मिल्नुपर्छ। सेकेन्डमा चाहिँ नेम, यसमा लास्ट नेम, फ्यामिली नेम, अब तपाईँको फ्यामिली नेम थर राख्नु होला, फर्स्ट नेम आफ्नो नाम राख्नु होला। कसैको चाहिँ मिडिल नाम हुन्छ, अब बहादुर शर्मा पौडेल जस्तै जस्तै हुन्छ नि, हो त्यो चाहिँ राख्नु होला मिडिल नेम चाहिँ। डेट अफ बर्थ, यो चाहिँ डेट अफ बर्थमा चाहिँ मन्थ, डे, इयर होइन सबै चाहिँ राख्दा। इमेल तल चाहिँ इमेल फोनमा इमेल एड्रेस चाहिँ राख्नु होला। अनि यसमा चाहिँ सेम छ, 5मा चाहिँ तपाईँ त्यहाँ जे छ त्यसलाई चाहिँ तपाईँले राख्नु र सबमिट गरिदिनु। यति गरेपछि के हुन्छ, तपाईँको इमेल आइडीमा जुन तपाईँले पहिला राखेको इमेल, अहिले राखेको इमेल आइडी छ, त्यो आइडी नम्बर आइडीमा चाहिँ तपाईँलाई फेरि अर्को इमेल आउँछ कि तर कन्फर्मेसन यो यो भनेर आउँछ, यो भनेर आउँछ। तपाईँले चाहिँ त्यहाँबाट चाहिँ आफ्नो कन्फर्मेसन नम्बर, हराएको कन्फर्मेसन नम्बर चाहिँ पाउन सक्नुहुन्छ। यसरी नै यो चेक गर्ने, यसरी चेक गर्नु। सबैजनालाई गुड लक, सबैजना चाहिँ को डिभी परोस्, सबैजनालाई अमेरिकामा हामी चाहिँ स्वागत गर्न आतुर छौँ है। गुड लक सबैजनालाई। भिडियोलाई अन्तिमसम्म हेरिदिनु भएकोमा धेरै धेरै धन्यवाद। Thank you so much.